हामी घुम्न जाँदैछौँ।
आउनुस् आउनुस् दगुरौँ। थाहा छैन क्या प्रभु, बाटो थाहा नभएर।
कुराउनी खाने भनेर त भाइरल भइयो होला।
यहाँ आउनु पर्यो नि।
ए भलक हान्दैछु के भलक।
के गर्दैछन् हाम्रो राजाले?
Hello good morning. Mobil change गर्न लागेको बाइकको आज रिडी जाने भनेर रामनवमीको दिन हामी रिडी जाँदैछौँ। चेन्ज गर्न।
खुलेन,
10को हो कि कतिको चाहिन्छ? 14को दिन खुलेन, 14 भन्दा पनि सानो चाहियो।
त्यति मात्र ल्याइस्, धान त लिएर आइ।
अरू कहाँ गएछन् र मान्छे भेटाउन?
त्यहाँ छैन। आए पाना लिएर राजा।
मिल्छ कि मिल्दैन है? 12 र 13को बिहान बिहान उठ्दा उठ्दै
यो साँगुरा ए बोल न भाटाबट, नबोली चाहिँ मसित त थमथम गर्छ है।
खोल्दैछु खोल्दैछु। खुलो खुलो
हजुर
खुलो। अहिले दाइले मोबाइल ल्याएपछि बल्ल यसलाई झार्ने हो।
झारेर छोड्नु, ल्याइहाल्छ नि
ल्याउँछ कि ल्याउन भन्ने कुरो। प्रभु जयोस्। केही भएको छैन नि हजुर, के हुनु छ र?
त्यो झार्न
झारौँ लाग्यो अहिले पाइएन भने के अन्त फेरि
पाइन्छ त्यो मोबिल पनि नपाइने हुन्छ। आज के बार हो र?
शुक्रबार
पाइहाल्छ नि, 7 बजिसक्यो होला। फेरि त्यत्तिकै नि के भयो?
एडिटिङ तपाईँले गर्ने यो भिडियो
काम त्यो मलाई दिँदै दिँदै सिफ्टिङ गर्नु
राख्ने च्यानल चाहिँ मेरोमा, एडिट चाहिँ तपाईँले गर्ने, तपाईँको मोबाइलबाट गर्ने, जसरी गर्ने गर्नु।
भयो।
के भयो?
त्यही हो,
अब खिचेन ओके गाई।
दुई चार शब्द बोल्दै हुन्छ।
हामी घुम्न जाँदैछौँ। जाइने के रे? तिम्रो चेन त्यहाँ खुलै छ ज्याकेटको।
निस्क्यौ।
हेलो
खानालाई हो, उतै गएर किन अलिक भुट्न थाल्छ।
हजुर
किन अगाडि हिँड, अगाडि हिँड।
आज रामनवमीको अवसरमा साथीहरू हामी बुटवलदेखि रूरुक्षेत्र रिडी गण्डकी स्नानको लागि प्रवेश गर्दैछौँ। आउनुहोस् सँगै यात्रा गरौँ है बुटवलदेखि रिडीसम्मको। 1000 रुपियाँको तेल राख्नु भयो है साथीहरू, मात्रै 1000 रुपियाँमा ठ्याक्क जाति हुन्थ्यो नि तेल। टोपी भयो, टोपी लाउने हो कि दाइ? हेलो गाइज नमस्ते, हामी गोलपार्क आइपुग्यौँ। फेरि पनि नमस्ते, फेरि पनि स्वागत। अब हामी गोलपार्कबाट कति किलोमिटर छ दाइ? अरे सान्दाई कति किलोमिटर छ गोलपार्कबाट?
हजुर मलाई थाहा छैन नि। गोलपोराकबाट 5 किलोमिटर दोकान।
कहाँ? ए दोभान 5 किलोमिटर छ गरे। त्यसपछि फेरि कति किलोमिटर छ त्यहीँ गएर हेरौँला, हेर्नु परे नभए अब खुरुखुरु गइन्छ। कताको बाटो गइन्छ दाइ?
कताको बाटो जाने? तिमीले जता भन्छ त्यतै बाटो।
मलाई त बाटो थाहा छैन,
कताबाट जानु मन छ तिमीलाई?
जता ल त्यतै बाटो जानु मन छ। एडिट गरेर देखाइ पाउनु भयो दाइले। खिचिरहनु भएको कि देखाइ मात्रै रहनु भएको? आमा फलफुल किन्न जानु छ, आमा फुलफाल किन्न जानु। साथीहरू हामी पाल्पा जिल्ला प्रवेश गऱ्यौँ। अब यो हो फेरि पाल्पा जिल्लामा अवस्थित सिद्ध मन्दिर। यहाँ जामको कारणले धेरै बेर रोकिनु पर्यो। पारी बनेको चाहिँ सुरुङ मार्ग हो।
साथीहरू, यो पुरानो एकदम प्रसिद्ध ठाउँ हो, गाडीले रोक्ने खाजा खाने ठाउँ हो। कतिजनालाई यो ठाउँको नाम थाहा छ कमेन्ट गर्नुहोस् है। फलफुलको नामबाट ठाउँको नाम राखिया छ। बटुक पकौडा, यो बटुक पकौडा। यो पाल्पाको डुम्रे बजार हो है साथीहरू।
कताबाट जाने हो?
कताबाट जाने हो राजा?
हजुरले जताबाट भन्नुहुन्छ त्यतैबाट दाजु।
तिमीलाई भनेर हामी यहाँ सोध्यौँ, तिमी जताबाट भन्छौ त्यतैबाट जानु भनेर पर्खेछ।
मलाई थाहा छैन मेरो दाजु। हजुरले जताबाट भन्नुहुन्छ त्यतैबाट जाने हो दाजु।
र तिमी अगाडि हिँड,
मलाई थाहा छैन क्या प्रभु, बाटो थाहा नभएर कताबाट छोटो पर्छ भन्ने थाहा नभएर।
बाटै थाहा होइन। यताबाट कुसुम खोलातिर गइन्छ, यताबाट तानसेनतिर गइन्छ।
साथीहरू, हामी अब यहाँबाट सिद्धार्थ राजमार्ग छोडेर बायाँतर्फ डुम्रे चकाल्दी कुसुमखोला हुँदै जाने बाटो जाँदैछौँ है। आउनुहोस् सँगै यात्रा गरौँ। साथीहरू, तपाईँहरू यो बाटो कतिजना यात्रा गर्नुभएको छ र बाटो कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है।
हुन्छ, त्यहाँबाट उता जाने बाटो पनि होला निश्चय। सिर्जना फार्म जानुभयो यहाँबाट?
कहाँसम्म?
होइन, शीतल फार्म, सिर्जना फार्म।
हजुर।
हेर्नु मेरो नयाँ पाङ्रो, मेरो नयाँ पाङ्रो।
हामी यहाँबाट सिर्जना फार्मको बाटो हुँदै खस्यौली निस्किएर जाने भयौँ है साथीहरू। कुसुमखोला निस्किने भएनौँ, यो बाटो सर्टकट पर्ने भयो त्यो कारणले।
कति नै दुकुरा छु भन्दा पनि दाइलाई भेटाउनु नसकिने। गोटा गोटा 1 किलोमिटरमा गएर कुर्नुहुन्छ, कति मिनट कुर्नु त भनेर सोध्नुपर्छ दाइलाई। दाइ कति मिनट कुर्नु थियो डुम्रेमा? लगभग
3 मिनट।
30 देखि 35 सेकेन्डसम्म कुर्दियो होला।
यहाँबाट माथि दुईजना लान सक्नुहुन्न के अरे, ठाडो उकालो छ क्या बढी। कति कति थोरै धेरै होइन, ढलाइ हाने छ, त्यसमा अलिक बढी ठाडो छ क्या फेरि।
झरौँला नि होइन। धन्यवाद। किन
साथीहरू, यो हार्थोक बजार हो, कतिजनालाई थाहा छ। यहाँबाट हामी बायाँ लाग्यौँ, अब रिडीतिर लाग्यौँ। यो पाल्पा जिल्लाको अर्गली बजार हो है साथीहरू। कतिजनालाई थाहा छ अर्गलीको तेर्सो बाटो भन्ने गीत पनि छ नि एउटा। हामी यति बेला रिडी आइपुग्यो साथीहरू। त्यो सर्टकट बाटो बन्द भएको कारणले फेरि रिडी आएर ऋषिकेश मन्दिरको प्राङ्गणतिर जाँदैछौँ। यो तिनमुखे पुल हो है साथीहरू।
हेलो एन्ड नमस्ते साथीहरू, हामी यति बेला रिडीमा आइपुगेका छौँ। यहाँ हुनुहुन्छ ऋषिकेश धाम। यो ऋषिकेश धाम हो है। यो तिनमुखे पुल हो।
मम्मी गुल्मेली हो, तर मम्मी तम्घास जानु भएन अहिलेसम्म।
यसरी आमा जन्मेको गुल्मीमा, तर तम्घास सदरमुकाम अहिलेसम्म जानुभएको छैन।
नागरिकता कसरी बनाउनु आमा?
त्यहाँ केही न केही गडबड छ।
टोली आउँथ्यो नि त गाउँ गाउँमा, गाउँमा टोली आउँथ्यो, त्यसरी होला। हामी अब स्नान गरिन्छ साथीहरू यहाँ। यो कालीगण्डकी नदी।
अनि अब कङ्ग्रेस जाने भइयो हो।
जय हो।
सबै पानी
अनि यहाँबाट खिच्नु क्या, यहाँबाट
मेरो मात्रै खिच्या त ल जाऊ त, मेरो मात्रै खिच्या त राम्रो आएको छ कि जाऊ न छिटो के, मेरो मात्रै तिमीहरू बाहिर जाऊ त एकछिन त, जाऊ त जाऊ त, मेरो मात्रै खिच्या त आइफोनबाट कान्छौ त्यो आइफोन छ ल छिटो के, फोटो खिच्या भन्दा पनि जान्न भन्दैन केही हुन्न, वाटर प्रुफ हो, डुबाए पनि हुन्छ ल जाऊ छिटो।
कहाँ छ आइफोन?
रोल्पा गएर
आइफोन कहाँ छ?
बाबु कति गहिरो छ ख्याल गरे है छोरा, गहिरो होला ख्याल गरे।
म अहिले काली गण्डकी रिडी खोलामा।
यहाँ पूजा सुजा गरेर यो मन्दिर मूर्ति सुर्ती बनाएर पूजा गरेर हरि माताले यहाँ खुन्तुलाई टिको लगाइदिनु हुनुहुन्छ।
सबैजनाले त हेर्नु यो मन
हामी भ्याइ होइन राजा नुहाइ
हजुर मैले भ्याइयो, पूजा गरेर टिकी लगाइयो। अब ऋषिकेशको दर्शन गर्ने भन्ने कुरा छ है। अब हामी सँगै ऋषिकेशको दर्शन गरौँ। नाकमा पनि लागेको छ क्यामेरा हो, एक पुछौँ कसै देखियो।
हेलो हेलो, कहाँ दुगुरेको यहाँ?
हेलो साथीहरू, हजुर
साथीहरूलाई नसम्झिकन, साथीहरूलाई दर्शन नगराइकन कहाँ दुगुरेको?
बुझेन कि? ओहो साथीहरू, हामी यति बेला पाल्पा जिल्लामा अवस्थित ऋषिकेश मन्दिरमा जाँदैछौँ। आउनुहोस् हामीसँग दर्शन गर्नुहोस्। आज रामनवमीको दिन छ।
यसको महिमा बताउनुहुन्छ कि?
यसको महिमा त मलाई दर्शन गर्ने मात्र थाहा छ। आउनुहोस् न हजुर, तपाईँहरू छिटो आउनुहोस्। कति ढिलो गरेको आउनुहोस्। साथीहरू हेर्नुहोस् ऋषिकेश मन्दिर। साथीहरू यसरी परिक्रमा गर्ने। ल हजुर, हाम्रो दाजु यसरी परिक्रमा गर्दै हुनुहुन्छ, म पनि परिक्रमा गर्दैछु। यो ऋषिकेश मन्दिरसँग पनि हाम्रो विशेष छ, के अरे विशेष के छ, हाम्रो सम्बन्ध छ।
महिला व्रत गर्नुभएको नि सम्बन्ध
यहाँ हाम्रो माल दाजुको उहाँको व्रतबन्ध भएको ठाउँ यहीँ हो।
यहाँको बल्ल
मैले गोबरका के बनाउनु के अरे घिन लाग्यो, त्यसपछि प्लास्टिकले गरेको। यताबाट पनि हो कि लाग्ने लागौँ, आउनुहोस् कि यताबाट हो, यताबाट घुमेर बल्ल हो कि।
घुमेर यहाँ आउने हो।
आउनुहोस्, हामी यसरी घुम्दैछौँ, ऋषिकेश मन्दिर घुम्दैछौँ साथीहरू। तपाईँहरू पनि आउनुहोला। एकदम पवित्र धार्मिक स्थल रुरु क्षेत्रमा अवस्थित यो ऋषिकेश मन्दिर। यसरी परिक्रमा गर्दै हुनुहुन्छ हाम्रो दाजुले।
विद्यार्थी रहेछ नि त्यहाँ त
छन् है होला नि, पहिला पनि थिए है दुई चारजना त।
अहिले अलि धेरै देखेँ कि
ए अलि त होला नि थाहा होला। अझ यताबाट जाने है साथीहरू,
मिल्दैन यार।
त्यहाँ उता त अलि मिलेन होला। हामी यसरी परिक्रमा गर्दैछौँ साथीभाइहरू। यहाँ के सुकाउनु भयो रहेछ आमैहरूले, आमै बाबैहरूले। अतिथि भवन यो रहेछ चाहिँ मेन ऋषिकेश मन्दिर भयो साथीहरू। ल मुख्य अक्षय कोष अड्डा चढाइ धार्मिक। ए यहाँ के के लेख्नु भएको छ ल। जय होस् जय होस् जय होस् जय होस्।
साथीहरू, यहाँ गुरुकुल पनि पढाइ हुन्छ। यहाँ कतिजना विद्यार्थी पढ्दैछन् भन्ने कुरा चाहिँ पछि सोधौला। तपाईहरुलाई यहाँको बारेमा केही जानकारी छ, विशेष जानकारी छ भने चाहिँ लेख्दै जानुहोस्।
नमस्कार। कतिजना छ विद्यार्थी अहिले यहाँ? 20 जना हो। बोलिरहेछ आएको। हामी ऋषिकेश मन्दिरको दर्शन गरेर फर्किँदैछौँ।
अब हाम्रो यात्रा कता हुँदैछ?
अब हामी गुल्मी जिल्लाको सदरमुकाम तम्घास भन्ने स्थानमा प्रस्थान गर्दैछौँ। ल यदि कन्टिन्यू न त
ल साथीहरू, हामी यो ऋषिकेशको प्राङ्गणबाट अब हामी यसो ऋषिकेशको पूजा त गरियो, अब पेटको पनि पूजा गर्नलाई कता हुन्छ यसो मेसो मिलाएर अनि सदरमुकाम तम्घासतिर
यसरी खिच्ने
यसरी खिच्ने होइन कि यहाँ रोक्ने। ल साथीहरू, हामी पाल्पा जिल्लाबाट अब गुल्मी जिल्लामा प्रवेश गर्दैछौँ।
फर्किने बरु।
यो रिडी खोलामाथि बनेको ऐतिहासिक पुल हो साथीहरू। अब हामी यति बेला गुल्मी जिल्लामा आइसक्यो है साथीहरू, गुल्मी जिल्ला। ल अब हामी रिडी बजारमा छौँ यति बेला, गुल्मीको रिडी बजारमा।
हामी सुरुमा चाहिँ गण्डकी नदी स्नान गर्न मात्रै आएको हो। त्यसपछि हामी आउँदा आउँदै फेरि रेसुङ्गासम्म जाने भन्ने प्लान बन्यो। त्यसपछि फेरि हिँड्दैछौँ हावातालमा, न लाउने कपडा छ, बास पनि बस्नुपर्ने हो, यस्तै छ। आउँदै जानुहोस् है, आउँदै जानुहोस्।
सुरुबाट।
दर्शकबिन, यति बेला हामी छत्रकोट गाउँपालिका वार्ड नम्बर 3 चोइगामा रहेको छत्रकोट देवालयको प्राङ्गणमा छौँ। हस्, धन्यवाद। चोइगा
रिडीबाट उकालो लागेपछि बाटो बन्दै रहेछ, अधिकांश ठाउँमा राम्रै रहेछ, कहीँ कहीँ कच्ची धुला पनि रहेछ। अब यहाँबाट अगाडि लागेपछि चाहिँ साँघुरै रहेछ, है पुरानै बाटो रहेछ साथीहरू।
राम्रो छ।
कालो
आदरणीय दर्शकबिन, हामी यति बेला
मैले के गर्दा पनि राम्रो मान्छु अरे।
गुल्मी दरबार गाउँपालिका छोडेर अब रेसुङ्गा नगरपालिका सुरु भयो हाम्रो। जाइने के अरे यहाँ स्थानीय त रुरु क्षेत्र, गुल्मीको रुरु क्षेत्र, छत्रकोट, गुल्मी दरबार छोडेर अब रेसुङ्गामा लाग्दैछौँ हामी, रिडीदेखि सुरु भएर है त गाइज, किप वाचिङ।
हामी अब लगभग लगभग तम्घास आउनु थालियो है साथीहरू। ए आइयो आइयो, बजार आयो कि जस्तो छ। हेर्नुहोस् है हेर्नुहोस्, कहाँ दौडेका हुने नि बाउ। ए हामी चाहिँ तम्घास आइसक्यो, यो तम्घास बजार हो। कतिजना आउनुभएको छ, आउनुभएको छैन भने पनि कमेन्ट गर्नुहोस्, आउनु आएको छ भने पनि कमेन्ट गर्नुहोस्। अब हामी रेसुङ्गातिर लाग्ने हो है, लु आउनुहोस् जाउँ।
यहाँबाट माथि यो थाहा पाए चाहिँ भयो कि भएन, जाने चाहिँ भयो भन्दा रिपोर्टिङ हानिदियो अरे भाइको। ऊ छ न यहाँ पनि अलि राम्रो आउँछ कि के भयो? आदरणीय दर्शक महानुभाव, अहिले कति बजेर कति मिनट गयो?
मस्तै भनेर 33 मिनट
ठ्याक्कै भन्नु न, अहिले कति बजेर कति मिनट गयो?
2 बजेर 58।
आदरणीय दर्शक महानुभाव, हामी रिडीमाबाट 1 बजेर खाना खाएर 1 बजेर 28 मिनट, 1 बजेर 28 मिनट जाँदा हिँडेको, अहिले 3 बज्दाखेरि रेसुङ्गा जाने डाँडा जाने उकाला छौँ हामी।
3 बजे।
खास बटोलिया 9 बजे हिँडेर त्यस्तै त्यस्तै गर्दै हेर्न आउँछ क्या, त्यसै गरी आइयो छ। अब लागि होला, जाऊँ, आउनुहोस् आउनुहोस् दगुरौँ। असल भोलि त जहाँ गए पनि पिचै पिच भन्दा, असल भोलि त जहाँ गए पनि पिचै पिच, पिचै पिच।
के अरे? के चाहिँ?
यता हो कि यता हो? ल हामी रेसुङ्गा हजुर पुऱ्याउने, तपाईँ त भाइरल हुनु।
के अरे यो?
पुऱ्याउने रिडी मेलामा कसले राखिदिएको थियो भिडियो खिचेर?
के भन्नु थियो उहाँले?
यसरी
देखाउनु त
भन्नुहोस् त कसरी भनेर भाइरल हुनु थियो?
कुराउनी खाने भनेर त भाइरल भइयो होला। अब बेच्ने काम हो।
कति रुपियाँ हो त्यसलाई?
100 रुपियाँ।
मेरो अलि खाने र अलि फर्किँदा खाऊँ ल।
ल खिच्नु नि त, ल खिच्नुहोस्, यहाँ खिच्नुहोस्, यो कुरौनी देखाउनुहोस् र बल्ल। ल।
साथीहरू कुरानी बेचेर माघे सङ्क्रान्तिको रिडी मेलामा भाइरल भएको बाजेलाई पनि भेटियो है हामीले आज। यो रेसुङ्गाको भाइरल पोखरीमा आइपुग्यो साथीहरू।
तो वहीँ भेट भएका ठाउँबाट ओह्रालो लाएर यता आऊ त। तो जङ्गल जङ्गल नहिन त तिमी, यता आऊ, मैले यहाँ कुरेर बसेको छु। अँ हो, यतै आऊ। अँ जता मनलाई जङ्गल जङ्गल हिँडेर यो रेसुङ्गाको डाँडा सिरेटा, यहाँ आऊ त तिमी, ल छिटो आऊ। ए ऐनै फोन।
माथिसम्म गर्ने हो तपाईँलाई कहाँनिरको, तपाईँको आउने क्लिप कहाँनिरको चाहियो त्यो खिच्छु मैले।
तिम्रो चाहियो त्यहाँ गेटबाट छिर।
ओके।
बोल्दै बोल्दै अलि नजिक भएर
साथीहरू, हामी यति बेला रेसुङ्गा यज्ञशालामा प्रवेश गर्दैछौँ है।
यताबाट के द्वारबाट
आउनुहोस् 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 आउनुहोस्।
यहाँ फोटो खिच्नुपर्छ है। नमस्ते गरेको थम्बनेललाई हे गरेर दाँत देखाएर
ओके ओके, त्यो कपिराइट लाग्छ, त्यो भिडियो अफ गर्। आदरणीय साथीहरू, यो रेसुङ्गा जाने उकालोको साइडमा भगवान रामले बाण हानेर पानी निकालेको कुवा रहेछ, राम कुवा। Keep watching guys.
Mid point होला नि
कस्तो खालको के को मूर्ति हो भन्ने जान्नेले यो रेसुङ्गा जाँदाखेरि पोखरीबाट मिड पोइन्ट होला सायद।
गरुड
हामी जाँदैछौँ, आउनुहोस्। आदरणीय दर्शक श्रोताहरू, हामी यति बेला रेसुङ्गामा रहेको यज्ञशालामा आइपुगेका छौँ।
होइन।
ल तपाईँहरू पनि आउनुहोस्, आउँदै गर्नुहोस् है, सँगसँगै डुलाउँ। राम्रो ठाउँ रहेछ, शीतल शीतल छ यो गर्मीको मौसममा।
शान्ति
नाचो
यसबाट फुल भिडियो ठाडो भिडियो खिच्छ। तपाईँ जाने
भन्छ होइन, नाच गीत गाएर नाचौँ न, नाच्नुहोस्। रेसुङ्गै भन्ने गीत गाउनु माइला। धुगुरे पत्ता चढ्दै
है साथीहरू, हामी यति बेला सिद्ध बाबा तथा विष्णु पादुका परिसरमा छौँ। यहाँभित्र आगो बाल्ने, खाना पकाउने र फोहोर फाल्ने र मदिरा सेवन निषेध गरौँ भन्ने कुरा छ। गेट बन्दै छ, निर्माणाधीन अवस्थामा छ। यो हामीलाई स्वागत गर्नको लागि
हजुरलाई भक्तजन यहाँलाई स्वागत छ हाम्रो नारायण बल्बु, धेरै धेरै स्वागत छ।
नारायण धेरै
कहाँबाट आइपुग्नु भयो होला?
हामी त आउनु त कहाँबाट भन्नु र हजुर, हाम्रो अब कहाँ भन्नु हजुर, कहाँबाट भन्नु हजुर?
जहाँ हो त्यही भन्नु नि, त्यसलाई झुट बोल्न पर्दैन।
झुट त के छ र हजुर, आएको कहाँबाट हो कहाँबाट थाहा छैन, जाने कहाँ हो कहाँ थाहा छैन।
मन्दिर आएर
ए हस्, धन्यवाद। जत्रै जान्नु अरे।
ल ब्लगर भेटिए भेटिए, यहाँ लुकिए रहेछन्।
आदरणीय साथीहरू, ल
यी बोल्दैछन् क्यामेरा बिना पनि।
महाप्रभु लक्ष्मीनारायणको सदीक्षा अनुसार श्री 3 जङ्गबहादुर राणाका पुत्र जर्नेल श्री ललित जङद्वारा विक्रम सम्वत 1939मा बनाइएको शिवालय मन्दिर हो। एकदम ऐतिहासिक शिवालय मन्दिर। रेसुङ्गामा आएर तपाईँहरू यहाँ आउनु भएन भने है, रेसुङ्गामा आएको अर्थ छैन, घुमेर भ्यू टावरमा डुलेर फोटो खिचेर मात्रै हुँदैन। हेर्नुहोस् त, 1939 सालमा बनाएको हो मन्दिरमा दर्शन गर्नुपर्छ। यता महाप्रभु लक्ष्मीनारायणद्वारा आफै झोलीका पैसाले विक्रम सम्वत
यहाँ त झन् 1920मा, यहाँ त झन् 2020मा बनाएको, अझै पहिल्यै बनाएको, त्यो त 1939मा बनाएको।
1920 भन्दा पहिल्यै बनाएको विष्णु पादुका मन्दिर।
यहाँ आउनु पर्यो नि, त्यहाँ मात्रै आएर हुन्छ?
के हो
बाउछ आउनु,
साथीहरू, हामी यति बेला रेसुङ्गामा रहेको भ्यू टावरमा आइपुगेका छौँ। आउनुहोस्, सँगै यात्रा गरौँ भ्यू टावरको। आउनुहोस्, भ्यू टावरको यात्रा गरौँ साथीहरू। ल धरहरा स्टाइलमा रहेछ। गुल्मी जिल्ला प्रवेशद्वार रिडी, रिडी बजार, ऋषिकेश मन्दिरको प्रवेशद्वार ऋषिकेश मन्दिर। यसरी यहाँ गुल्मी जिल्लाको राखिएको छ। दुर्गावती र कृष्ण गण्डकीको सङ्गम स्थल भद्रगढी। यहाँ चाहिँ के रहेछ दाजु, पढ्दै आउनुहोस् है साथीहरू, पढ्दै आउनुहोस् है। श्रृङ्गेश्वर तपोभूमि प्रवेशद्वार, श्रव्य श्रृङ्गेश्वर तपोभूमि स्थल, कुर्गा मालिका मन्दिर, टिमुरे दह, दरबार देवस्थान चारपाला, सुन्दर नगरी तम्घास तम्घासको पनि रहेछ। यो पनि बुझिनँ मैले। रेसुङ्गा गौशाला परिसर पढ्दै रहेछ साथीहरू, पढ्दै पढ्दै आउनुहोस् है। तर रिपेन्ट गर्नुपर्ने भएछ, कोही स्पोन्सर हुनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ, रिपेन्ट गरिदिन सक्नुहुन्छ। के होला
फोटो खिच्याउ न, फोटो खिच्याउ न,
ए भलक हान्दैछु के भलक
फोटो खिच्याउ न।
यहाँ हावा बहुत लाग्दो रहेछ, टावरै हल्लाउने गरी।
भलक।
यति बेर पुरा भिडियो हेरेर साथ दिनुहुने सबैलाई धेरै धेरै धन्यवाद।
मेरा करोडौँ लाखौँ अरबौँ दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यदि तपाईँहरूले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुभएको छैन भने मैले भने जति सबै गर्नुहोस्। अझ यस्तै यस्तै राम्रो राम्रो भिडियो, रमाइलो रमाइलो भिडियोका लागि धन्यवाद, धन्यवाद, धन्यवाद।